गण्डकी प्रदेश सभाका सांसद एवं पूर्व मन्त्री रहेका दिपक मनाङे सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहर भए लगत्तै सम्पर्कविहीन भएका छन्। फैसला आउँदा पोखरामा रहेका उनी त्यहीँबाट सम्पर्कविहीन भएका हुन्। सर्वोच्च अदालतले कार्तिक 20 गते मनाङेलाई दोषी ठहर गर्दै फैसला सुनाएको थियो। सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने आशंकाका आधारमा उनी सम्पर्कविहीन भएका हुन्। तर नेपाल प्रहरीले भने मनाङेलाई तत्कालै पक्राउ गर्ने बारे तयारी गरेको छैन। नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीका अनुसार प्रदेश सांसद मनाङे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको सार्वजनिक जानकारीमा आए पनि अदालतले फैसला उपलब्ध नगराएकाले तत्कालै पक्राउ गर्ने बारे केही भन्न नसकिने बताए। सर्वोच्च अदालतले दोषी ठहर गरेको कुरा सार्वजनिक जानकारीमा आएको छ। सार्वजनिक सञ्चार माध्यमकै आधारमा पक्राउ गर्न मिल्दैन र सर्वोच्चबाट फैसलाको प्रति आएको छैन। डीआईजी कार्कीले भने पूर्ण पाठ प्राप्त भएपछि फैसला कार्यान्वयनका लागि पक्राउ गर्ने बारे निर्णय हुन्छ। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि फैसला कार्यान्वयन निर्देशनालयमा पठाइनेछ। फैसला कार्यान्वयन निर्देशनालयले नेपाल प्रहरीलाई फैसलाको जानकारी दिँदै बाँकी कैद भुक्तानका लागि पक्राउ गर्न भनेपछि मात्र मनाङे पक्राउ पर्ने देखिन्छ। सर्वोच्च अदालत स्रोतका अनुसार फैसलाको पूर्णपाठ तयार हुन केही समय लाग्नेछ। सर्वोच्चले कम्तीमा एक महिनाभित्र यो फैसला तयार गर्नेछ। यदि प्रहरीले आवश्यकता देखेमा त्यसअघि नै सर्वोच्च अदालतबाट फैसलाको संक्षिप्त जानकारी लिएर फैसला कार्यान्वयनमा लैजान सक्नेछ। तर हालसम्म प्रहरीले संक्षिप्त आदेशको माग गरेको छैन। न्यायाधीश द्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले मनाङेलाई दोषी ठहर गरेको हो। सर्वोच्चको फैसला नआए पनि मनाङे लामो समय फरार बस्न सक्ने अवस्था देखिँदैन। गण्डकी प्रदेश सभाले अधिवेशन बोलाएको अवस्थामा उनी उपस्थित हुनुपर्नेछ। लगातार 10वटा बैठकमा अनुपस्थित हुँदा सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। प्रदेशसभा अधिवेशन छिट्टै बोलाउने तयारी भएकाले मनाङे बैठकमा उपस्थित हुनुपर्ने देखिन्छ। त्यो अवस्थामा उनलाई प्रहरीले सहजै पक्राउ गर्न सक्छ। गण्डकी प्रदेशसभा नियमावलीको नियम 119मा कुनै सदस्य अस्वस्थ वा काबु बाहिरको परिस्थिति परेर लगातार 10वटा वा सोभन्दा बढी बैठकमा अनुपस्थित रहनुपर्ने भएमा सो सम्बन्धी अग्रिम सूचना सभामुखलाई दिनुपर्ने व्यवस्था छ। प्रदेशसभा नियमावलीका कारण पनि मनाङे लामो समय फरार हुन नसक्ने र सर्वोच्चको फैसला प्राप्त भए लगत्तै पक्राउ गर्ने प्रहरीको रणनीति छ। प्रहरीले मनाङेको गतिविधिमाथि निगरानी गरिरहेको स्रोतको दावी छ। मनाङेले एकपटक 2 वर्ष र पछि केही महिना कैद भुक्तान गरिसकेका छन्। उनले अब कति अवधि जेलमा बस्नुपर्छ भन्ने बारे सर्वोच्चको पूर्णपाठपछि यकिन हुने प्रहरीले जनाएको छ। त्यस्तै उनको सांसद पद के हुने भन्ने बारे पनि पूर्णपाठपछि मात्र निर्णय हुनेछ। 2061 वैशाख 31मा काठमाडौँको महाराजगञ्ज स्थित एउटा रेस्टुरेन्टमा अर्का गुण्डा नाइके चक्रे मिलनको समूह र मनाङे समूहबीच ग्याङ फाइट भएको थियो। दुवै पक्ष खुँडा र धारिलो हतियारसहित थिए। मनाङेले धारिलो हतियार प्रहार गरी चक्रे मिलनको बायाँ हात छिनाइदिए। सोही घटनापछि चक्रेकी श्रीमतीले प्रहरीमा ज्यान मार्ने उद्योगमा मनाङेसहित 5 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। मनाङेलाई प्रहरीले पक्राउ पनि गर्यो। प्रहरीको अनुसन्धानपछि काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगमा मुद्दा दायर भयो। चक्रे मिलनकी श्रीमतीको जाहेरीपछि प्रहरीले मनाङे गणेश लामा सहितलाई पक्राउ गरेर अभियोग पत्र दर्ता गरेको थियो। जिल्ला अदालतको आदेशअनुसार 2062 वैशाख 13मा उनी पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान भए। त्यसबेला मनाङेले 2 वर्ष कैद भुक्तान गरी 2063 माघ 28मा छुटेको प्रहरी अपराध महाशाखाको अभिलेखमा उल्लेख छ। ज्यान मार्ने उद्योगमा उनी विरुद्ध मुद्दा दर्ता भए पनि जिल्ला अदालतले सामान्य कुटपिट मात्रै भएको भन्दै मनाङेलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। जिल्ला अदालतको फैसला चित्त नबुझेपछि सरकारले उच्च अदालत पाटन तत्कालीन पुनरावेदन अदालतमा पुनरावेदन दर्ता गर्यो। जिल्ला अदालतको फैसलामा केही उल्टी गर्दै ज्यान मार्ने उद्योग अन्तर्गत उच्च अदालतले मनाङेलाई 5 वर्ष जेल सजाय सुनायो, तर उनीसँगै अभियोग लागेका अन्य आरोपीलाई सफाई दियो। गणेश लामा, रेवती कार्की, रमेश सुनवार र उमेश लामाले सफाई पाएका थिए। उच्चले सफाई दिने निर्णय गरेपछि उनीहरूको हकमा सरकारले सर्वोच्च अदालतमा पुनरावेदन गर्यो। सरकारले दिपक मनाङेको हकमा 5 वर्षको कैद सजाय ठहर भइसकेकाले त्यसैमा चित्त बुझाउँदै सर्वोच्चमा पुनरावेदन गरेन। यता सर्वोच्च अदालतले पनि मनाङेको हकमा उच्च अदालत पाटनकै फैसला सदर गरी कार्यान्वयन गर्न निर्देशन दियो। अन्य आरोपीहरूलाई सर्वोच्चले फैसला दियो, तर उच्च अदालतबाट दोषी ठहर भएका मनाङे न फैसला कार्यान्वयनका लागि जेल गए न त सर्वोच्चमा पुनरावेदन गर्न नै पुगे। उनी फरार सूचीमा रहे। त्यसपछि उनी मनाङबाट प्रदेशसभा सदस्य निर्वाचित भएपछि प्रहरीले खोजी गर्न थाल्यो। त्यसपछि बल्ल पुनरावेदनका लागि मनाङे सर्वोच्च अदालतमा पुगे। 2074 जेठमा पुनरावेदन गर्न सर्वोच्च पुगेका मनाङे उर्फ राजीव गुरुङको पुनरावेदनको दरफिट सर्वोच्चका रजिस्ट्रारले खारेज गरिदिए। हदम्याद नागेको भन्दै उनको दरफिट खारेज भएपछि मनाङे जेल चलान भए। फैसला कार्यान्वयनका लागि उनी थुनामा गएका थिए, तर मनाङेले जेलबाटै आफूले दरफिटको मौका नपाएको, पुनरावेदन गर्न नपाएको र आफ्नो ठेगानामा कुनै पत्र नआएको भन्दै दरपीठ विरुद्ध सर्वोच्चमा निवेदन दिए। उक्त निवेदनमा सर्वोच्च अदालतका न्यायाधीशद्वय शारदा प्रसाद घिमिरे र बमबहादुर श्रेष्ठको संयुक्त इजलासले मङ्सिर 28 गते दरफिट खारेजको निर्णय उल्टाउँदै मनाङेलाई पुनरावेदन गर्न मौका दिने गरी थुनामुक्त गर्न आदेश दियो। 27,000 रकम धरौटी राखेर थुना बाहिर रहेर पुनरावेदन गर्न दिनु भनी आदेश भएपछि मनाङे बाहिरै बसेर सर्वोच्चमा मुद्दा लडिरहे।
मुलुकी ऐनको नयाँ व्यवस्थाले 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुना बाहिरै रहेर मुद्दा लड्न पाउने व्यवस्था गरेकाले सर्वोच्चले मनाङेलाई थुना बाहिरै बसेर मुद्दा लड्न पाउने गरी थुनामुक्त गर्ने आदेश दिएको थियो। सर्वोच्च अदालतले पुस 6 गते कारागार कार्यालय दिल्ली बजारलाई पत्र लेखी थुनामुक्त गर्न आदेश दिएपछि मनाङे थुनामुक्त भएका थिए। सोही मुद्दामा सर्वोच्चले गत मङ्गलबार फैसला सुनाउँदै उच्च अदालतको फैसला सदर गरेको थियो। सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा गएसँगै गण्डकीका पूर्व मन्त्री तथा सांसद राजीव गुरुङ अर्थात् दिपक मनाङे जेल चलान हुनेछन्। धेरैको चासो उनको सांसद पद के हुन्छ भन्नेमा छ। यसबारे कानुनविदहरूको राय पनि बाझिएको छ। एकाथरी उनको पद रिक्त हुने र उपनिर्वाचन हुने बताउँछन् भने अर्कोथरी तत्काल पद रिक्त नहुने तर्क गर्छन्। जे होस्, अदालतको फैसलाको पूर्ण पाठ आइसकेको छैन। पूर्ण पाठ आएपछि थप प्रक्रिया अघि बढ्नेछ। उनको सजायको फैसलासँगै गण्डकी प्रदेश सभाभित्रको अङ्कगणितको चासो पनि उत्तिकै छ। सभामुख कृष्णप्रसाद धितालका अनुसार सर्वोच्चको फैसलाबारे सञ्चार माध्यमबाट थाहा भए पनि औपचारिक जानकारी आएको छैन। पूर्ण पाठ कुरिरहेका छौँ। पूर्ण पाठ बिना हामी अघि बढ्न मिल्दैन, उनले भने। मनाङे जेल जाने अवस्था भए निलम्बित नभई पद रिक्त हुने धितालको भनाइ छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा मनाङेको अनुपस्थितिले सांसदको संख्या 59मा झर्छ। काङ्ग्रेस एमालेको संयुक्त सरकार हुँदा खासै असर नपरे पनि हालको गठबन्धन तोडिएको अवस्थामा उनको अनुपस्थितिले निकै असर गर्छ। यहाँ काङ्ग्रेसको 27 सिट छ भने एमालेको 22 सिट छ। माओवादीको सभामुखसहित 7 र राप्रपाको 2 सिट छ। त्यसैगरी नेपाल समाजवादीको 1 सिट छ। अहिले 60 सांसद हुँदा सरकार बनाउन 31 सिट चाहिन्छ। कुल सांसद संख्या 59 हुँदा भने बहुमतका लागि 30 सिट चाहिन्छ। नयाँ सरकार बनाउनु पर्ने परिस्थिति आए काङ्ग्रेसले राप्रपाका 2 र नेपाल समाजवादी पार्टीका फणेन्द्र देवकोटालाई फकाउनुपर्छ। काङ्ग्रेससँग माओवादीको समर्थन हुँदा पनि सहजै सरकार बन्छ। एमालेलाई पनि माओवादीको समर्थन रहँदा राप्रपाको मात्रै साथले सरकार बनाउने अवस्था हुन्छ। मनाङे नहुँदा तुलनात्मक रूपमा एमालेलाई बढी सहज अवस्था बन्न सक्छ। मनाङे बाँकी कैद भुक्तान गरेर फर्केपछि पनि 6 वर्षसम्म उम्मेद्वार बन्न नमिल्ने व्यवस्था छ। यसअघिका निर्वाचनमा उनले विवरण झुटा पेश गरेर उम्मेदवारी दिएका थिए। उनी विरुद्ध सर्वोच्चमै अयोग्यता सम्बन्धी मुद्दा पनि विचाराधीन छ। अधिवक्ता वीरेन्द्र राज कार्कीले 2079 पुस 11 गते मनाङे सांसद हुन अयोग्य रहेको भनी सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका छन्।